नमस्कार, हार्दिक स्वागत छ यहाँहरूलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा। आज आइतबार रातिको 9 बजिसकेको छ तपाईँको घडीमा, म पनि आइसकेको छु। ल साथीहरू, ट्याक्कसँगले अब आउने एकछिन हामी 15वटा प्रश्नको सेसनलाई अगाडि बढाउन चाहन्छु। यहाँहरूलाई थाहा छँदैछ, प्रत्येक दिन हामी 15वटा प्रश्न लिएर आउनेछौँ, 9 बजे आउनेछौँ, सन्तोष खड्का सरको फेसबुक पेज मार्फत आउनेछौँ है। ल साथीहरू, अब नियमित आउनुहुने साथीहरू ट्याक्कसँगले आउने, अब नियमित लाइभ सेयर गर्ने साथीहरूले आफ्नो आफ्नो साथीहरूलाई अथवा आफ्नो प्रोफाइलमा चाहिँ लाइभ सेयर गरेर ट्याक्क राख्ने है। ल अस इन्सपेक्टरका साथीहरू, विशेष गरी इन्सपेक्टरका साथीहरू, तपाईँहरू कहाँ हुनुहुन्छ? राजीव सरले तपाईँलाई बोलाइरहनु भएको छ, is waiting for you है। ल उहाँलाई भेट्ने भयो भोलि बिहान 6:30 बजे आउने है, साउन 12 गते सोमबार। निःशुल्क एक दिने कक्षा रहेको छ। प्रहरी इन्सपेक्टर, प्रहरी निरीक्षक इन्सपेक्टरको चाहिँ यो डेमो क्लास रहेको छ होइन, डेमो क्लास रहेको छ। यहाँहरूको उपस्थित रहोस्। इफ तपाईँहरूलाई केही कुराको जानकारी लिन मन छ भनेदेखि तपाईँले यो नम्बरमा सम्पर्क गर्नुहोला अथवा हटलाइन नम्बर 097 015970288मा तपाईँले सम्पर्क गर्नुहोला है। ल जीके ओपन कम्पिटिसन इक्जाम विषय रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सङ्घ संस्था रहेको छ। भौतिक परीक्षा साउन 12 गते सोमबार बिहान 10 बजे सञ्चालन हुनेछ। हामीले केही हप्ता चाहिँ बिहान 8 बजे सञ्चालन गरेको थियौँ अनि धेरैजनाको गुनासो आइरहेको थियो बिहान सञ्चालन गर्नु भनेर, तर यो बिहान गर्दाखेरि चाहिँ त्यति धेरै मजा नआउँदो रहेछ, रमाइलो नहुँदो रहेछ। सो हामीले यसलाई कतिमा सारेको छौँ त भन्दाखेरि 10मै सारेको छौँ है। अब यहाँहरू 10 बजे आउने। ल धेरैजना अस्ति पनि झुकिरहनु भएको थियो, 8 बजे आउनुभएको थियो, उहाँहरूको चाहिँ अब 10 बजे मात्रै परीक्षा हुन्छ। मैले तपाईँहरूलाई जानकारी गराइहालेँ। ल सकिएछ, आज इन्फर्मेसन यति मात्रै रहेछ। विभिन्न कक्षाहरू सञ्चालन भइरहेको छ, अनलाइनमा पनि व्यापक रूपमा प्रिटेस्टको कक्षाहरू सञ्चालन भइरहेको छ, लाइसेन्सको भइरहेको छ होइन। लाइसेन्सको साथीहरू त खासै यहाँ हुनुहुन्न होला, अब भनिदिने छेउछाउका साथीहरूलाई, ए एम्बिसन गुरुमा चाहिँ लाइसेन्सको क्लास भइरहेको छ अरे, लु पढ्न जा भनेर भनिदिने है। अफिसर, नासु, खरिदार, प्रास, बिनी सबैको कक्षाहरू सञ्चालन भइरहेको छ। यहाँहरूले आफूलाई आवश्यक परेको विषयको कक्षा लिनुहोला। मैले आजको ऱ्यापिड फायर सेसनलाई सुरुवात गर्न चाहे। पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा राख्न चाहन्छु। हेलो, हाई, नमस्ते, नमस्कार सबैजना साथीहरूलाई है। देखिरहेको छु म्यासेज, तपाईँहरूले नमस्कार, गुड इभिनिङ भनेर लेखिरहनु भएको छ, हेलो सर लेखिरहनु भएको छ, सबैको म्यासेज देखिरहेको छु है। वान टु वान रिप्लाई मात्रै नभएको। ल ए म ठिक छु हजुर अम्बिकाजी, अहिलेसम्म बाँचिरहेको छु, यहाँहरूको माया आशीर्वादले बाँचिरहेको छु है त। ल यहाँहरूलाई पो कस्तो छ अनि के छ, खाना खानु भयो कि भएन, स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न? ल आफ्नो आफ्नो आफू आफूले ट्याक्कसँगले कमेन्ट गर्नुहोस्, कस्तो हुनुहुन्छ यहाँहरू, बिरामी हुनुहुन्छ भने मलाई भन्नुहोस् है, गर्ने चाहिँ मैले के होइन। ल पहिलो प्रश्न यहाँहरूको स्क्रिनमा। ल सेसन आउट भएछ नि त सुरुमै है। ल शान्तिजी तपाईँको म्यासेज देखेँ मैले। ल आरामै छु भने गुटुटु लेख्नुहोस् त, हाम्रो सुशील सरलाई म बोलाउँछु। Hello Sushil sir, hello Sushil sir, nice to meet you. हिँडो आउनु त। ल अब गुटुटु एन्सर कमेन्ट गर्दै गर्नु होला, एकछिन लोड लिइरहेको छ है त। उठ्छ हजुर रुकुमजी, नउठ्ने कुरै छैन नि। ल फटाफट एन्सर कमेन्ट गरेर सकाइहाल्नुहोस् है, अहिले फेरि पालो आउँदैन होइन। ल अपि हिमाल कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? रोलवालिङ, खुम्बु महाल, लङ्गुर, गणेश हिमाल, गणेश हिमशृङ्खला, गुराँस हिमशृङ्खला। ल गुराँस झैँ हाँस्ने डाँफे झैँ नाच्ने नेपालकी छोरी म। ल फटाफट कमेन्ट गर्नुहोस्, लाइभ सेयर गर्नुहोस्। ल है, हस् हजुर। ल ल, पहिलो क्वेसन यहाँहरूको स्क्रिनमा आइसकेको छ। अपी हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्छ भनेर गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछ यो अपी हिमाल होइन। नेपालमा हिम श्रृङ्खला कतिवटा रहेका छन् त भन्दाखेरि हिम श्रृङ्खला कतिवटा रहेको छ त भन्दाखेरि 28वटा हिम श्रृङ्खलाहरू रहेको छ, जसमध्ये अपी चाहिँ कहाँ पर्छ त भन्दाखेरि गुराँस हिम श्रृङ्खलामा पर्छ होइन। यो यसको जिल्लाको कुरा गर्ने हो भने यो कुन जिल्लामा पर्छ त भन्दाखेरि साथीहरू यो पर्छ दार्चुला जिल्लामा पर्छ है। यसको उचाइ सोध्यो भने कति भन्ने त भन्दा 7132 मिटरको उचाइमा चाहिँ यो हिमाल रहेको छ। अब यसमा धेरै कुरा जान्न आवश्यक छैन हामीलाई। हामी क्वेसन नम्बर 2 तर्फ अगाडि बढ्छौँ। यसको सही एन्सर मिलाउने सबैजना साथीहरूलाई धन्यवाद, बधाई, शुभकामना। ल क्वेसन नम्बर 2, बेलायतमा औद्योगिक क्रान्तिको प्रारम्भ कुन क्षेत्रबाट भएको थियो? व्यापार, कृषि, उद्योग, कुनै पनि होइन। ल सही एन्सर कमेन्ट गर्नुहोस् त। ल समय समाप्त भइसकेको छ। लाइभ सेयर गर्नुहोस् न हजुर, किन नगर्नु भएको भन्नुहोस् त। यस्तो गर्न पाइन्छ, हेप्न पाइन्छ? गर्नुहोस् सबैजनाले, एक एक गर्नुहोस्, एक एकपल्ट सेयर गर्नुहोस् त। यो त अचम्म भयो त है। फटाफट गरिहाल्नुहोस्। यसको सही एन्सर हेर्नुहोस् ल। ल कृषि। बेलायतमा औद्योगिक क्रान्तिको प्रारम्भ कुन क्षेत्रबाट भएको थियो, अर्थात् सुरुवात कुन क्षेत्रबाट भएको थियो त भन्दाखेरि कृषिबाट भएको थियो है। कृषिबाट भएको थियो। के कसरी त भन्दाखेरि ड्रिल मेसिन 1717मै हो है। 1717मा चाहिँ ड्रिल मेसिनको के भएको थियो त भन्दाखेरि ड्रिल मेसिनको आविष्कार भएको थियो। र यो ड्रिल मेसिनले के काम गर्थ्यो त भन्दाखेरि यो कृषि आधुनिकीकरण गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको थियो है। तसर्थ बेलायतको औद्योगिक क्रान्तिको प्रारम्भ कुन क्षेत्रबाट भएको हो त भन्दाखेरि कृषि क्षेत्रबाट। तर यो पछि केमा परिणत भयो त भन्दाखेरि औद्योगिक क्षेत्रमा भयो। सबैभन्दा पहिला उत्पादन गरेको वस्तु के हो त भन्दाखेरि उत्पादन गरेको वस्तु के हो साथीहरू भन्दाखेरि कपडा हो है। फ्लाइङ सटल मेसिनको निर्माण गरिसकेपछि काठबाट चाहिँ कपडा बनाउने मेसिनको चाहिँ आविष्कार गरेको थियो होइन। यो औद्योगिक क्रान्तिलाई अर्को कुन क्रान्ति पनि भनेर चिनिन्छ त भन्दाखेरि यान्त्रिक क्रान्ति भनेर पनि चिनिन्छ। भन्नुको कारण भनेको के हो त भन्दाखेरि यन्त्रहरूको चाहिँ अत्याधिक धेरै विकास भएको। यो युद्धभन्दा पनि यो जुन क्रान्ति छ यो कति वर्ष चलेको त भन्दाखेरि लगभग 80 वर्ष चलेको। कहिलेदेखि त भन्दाखेरि 1760देखि 1800 कतिसम्म 40सम्म चाहिँ यो क्रान्ति चलेको थियो। अब यो कहाँबाट सुरुवात भएको त भन्दाखेरि यसको सुरुवात भएको चाहिँ कहाँबाट हो त भन्दाखेरि बेलायतबाट यसको सुरुवात भएको थियो है। ल क्वेसन नम्बर 2, यसको सही एन्सर मिलाउने सबैजना साथीहरूलाई शुभकामना व्यक्त गर्दै म जान चाहन्छु क्वेसन नम्बर 2 तर्फ। ल क्वेसन नम्बर 3 मा पुगेछु। अफ्रिका महादेशले पृथ्वीको स्थायी भागको कति प्रतिशत भूभाग ओगटेको छ? 20.15, 20.25, 20.35, 20.45। ल कमेन्ट गर्नुहोस् त।
ल, समय समाप्त भइसकेको छ। अफ्रिका महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो। कोही बाँकी हुनुहुन्छ कमेन्ट गर्न? हुनुहुन्छ भने गर्नुहोस् है। ल, मैले यसको एन्सर तपाईँहरूलाई यहाँनिर देखाउन चाहेँ। हाम्रो जम्मा कतिवटा महादेशहरू रहेका छन् त भन्दाखेरि हाम्रो महादेशहरू जम्मा 7वटा रहेका छन् है। 7वटा महादेशमध्ये 1 नम्बरमा एसिया महादेश, 2 नम्बरमा अफ्रिका है, 3 नम्बरमा उत्तर अमेरिका, 4 नम्बरमा दक्षिण अमेरिका, 5 नम्बरमा कुन त भन्दाखेरि अन्टार्कटिका, 6 नम्बरमा युरोप र अन्तिममा कुन त भन्दाखेरि अस्ट्रेलिया। अस्ट्रेलिया सबभन्दा थोरै कति प्रतिशत? 5। युरोप त्यो पछि कति? 7। अन्टार्क्टिका त्यो पछि कति? 9। दक्षिण अमेरिका त्यो पछि कति? 11.9। उत्तर अमेरिका त्यो पछि कति? 16.2 हैन। अफ्रिका त्यो पछि कति? 20.35 है। एसिया कति त भन्दाखेरि 29.92% क्षेत्रफल चाहिँ ओगटेको छ। पहिलो नम्बरमा एसिया, दोस्रो अफ्रिका, तेस्रो उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। यो के को आधारमा त भन्दाखेरि क्षेत्रफलको आधारमा है। क्षेत्रफलको आधारमा ठुलोबाट सानो, यी ठुलोबाट के त भन्दाखेरि साथीहरू सानो भनेर सोध्यो भने यति भनिदिने सकिहाल्यो। हुन्छ, यति गर्न सकिन्छ। ल, अब यसको सही एन्सर के हो त? यहाँहरूले लगाइसक्नु भएको छ। यदि तपाईँको एन्सर सी आएको छ भनेदेखि you're right, तपाईँले भन्नुभएको मिल्यो है। ल, क्वेसन नम्बर 4 तर्फ अगाडि बढेँ म। नवौँ दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कतिवटा स्वर्ण पदक हासिल गर्यो? 21, 20, 21, 22, 23। सही आन्सर कमेन्ट गर्नुहोस्। ल, समय समाप्त भइसकेको छ। यहाँहरूले यसको सही आन्सर पक्कै पनि कमेन्ट गरिसक्नु भएको छ। दक्षिण एसियाली नौ दक्षिण एसियाली कराते च्याम्पियनसिपमा नेपालले कतिवटा स्वर्ण पदक हात पारेको छ है? ए, गेस पो गर्नुभयो हजुर? गेस गरेर भएन नि त, दिनु पऱ्यो नि त ट्याक्कसँगले एन्सर, होइन त? एन्सर नदिने, गेस मात्रै गर्ने। ल, यसको सही एन्सर कतिवटा रहेको छ त भन्दाखेरि 21वटा रहेको छ। दक्षिण एसियाली खेल कराते च्याम्पियनसिपमा नेपालले कुन स्थान हासिल गरेको थियो त भन्दाखेरि दोस्रो स्थान हासिल गरेको थियो, होइन? पहिलो स्थान कसले हासिल गरेको हो भन्दाखेरि पहिलो स्थान हासिल गर्ने राष्ट्र हो भारत र नेपाल के हो त भन्दाखेरि नेपाल दोस्रो हो। नेपालले स्वर्ण कतिवटा जितेको हो त भन्दाखेरि 21वटा हो, होइन? रजत कतिवटा जितेको हो त भन्दा 9वटा हो र काँस्य कतिवटा जितेको हो त भन्दाखेरि काँस्य 6वटा। जम्मा कति भयो? 9 6 30, 36वटा। 36 पदक चाहिँ के गरेको थियो त? पदक नेपालले हासिल गरेर दोस्रो स्थान हासिल गरेको। यसमा जम्मा कतिवटा राष्ट्रहरू सहभागी थिए त भन्दाखेरि राष्ट्रहरू 6वटा रहेका थिए। ल, क्वेसन नम्बर 4 पनि सकियो। म अगाडि बढ्न चाहन्छु 5 तर्फ। यसको सही एन्सर मिलाउने साथीहरूलाई huge congratulations. The Bankers Technology Award 2025 बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Global IME Bank, Nabil Bank, NIC Asia Bank, NMB Bank.
ल, the bankers technology award 2025बाट सम्मानित हुन सफल ब्याङ्क कुन हो? अब साथीहरूले यहाँ बिगार्नुहुन्छ होइन। ल, 5को ए भनेर लगाउनु भएको छ। तपाईँहरू झुक्किने कारण नै यही हो क्या। हेर्नुहोस् त, यो ग्लोबल आइएमई ब्याङ्कले the bankers technology award पाएको होइन नि, बेस्ट ब्याङ्क अवार्ड पाएको है। बेस्ट ब्याङ्क अवार्ड 2025 पाएको हो नि त यी यसले। तर यो नोबेल ब्याङ्कले कुन पाएको हो त साथीहरू भन्दा the bankers technology award 2025 पाएको है। झुक्किनु भयो होला नि त। ल, यसरी नझुक्किने है साथीहरू, गलत भयो नि त, सबैको गलत भयो। यदि तपाईँहरूको 5को ए लगाउनु भएको भए you're wrong, सकियो। अब यसरी यही त हो नि, तपाईँहरू झुक्किने, तपाईँहरू फेल हुने, तपाईँहरू नजानेर फेल हुनुभयो र ओभर कन्फिडेन्ट हुनु भएर फेल भयो नि। नजान्ने मान्छेले त लाउँदै लाउँदैन नि हजुर, होइन? हो, कन्फिडेन्ट हुनु आफैमा राम्रो कुरा हो, ओभर कन्फिडेन्ट हुनु चाहिँ फेरि घातक कुरा हो। ल है, ओके। ल, क्वेसन नम्बर 6, नेपाल र अङ्ग्रेजबीच भएको मकवानपुर युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए? उजिर सिंह थापा, रणवीर सिंह थापा, रणजोर सिंह थापा, अमर सिंह थापा। ल, समय समाप्त भइसकेको छ। नेपाल अङ्ग्रेजबीच भएको मकवानपुर युद्ध क्षेत्रमा नेपालका कमान्डर को थिए भनेर प्रश्न रहेको छ। यसको सही एन्सर यहाँहरूले कमेन्ट गरिसक्नुभयो होइन। यसको सही एन्सर हेर्नुहोस् त, रणवीर सिंह थापा रहेको छ। यदि तपाईँको एन्सर रणवीर सिंह थापा आएको छ भनेदेखि मकवानपुर युद्धमा मिलिसकेको छ। तर अङ्ग्रेजको तर्फबाट चाहिँ को थिए त भन्दाखेरि तर्फबाट मेजर जनरल मार्ली भन्ने मान्छे चाहिँ के थिए त भन्दाखेरि कमान्डर थिए। र यो युद्ध कसले जितेको थियो त भन्दाखेरि नेपालले जितेको थियो है। नेपालले मकवानपुरको युद्ध जितेको थियो। अब नेपाल र अङ्ग्रेजबीच त धेरैवटा युद्धहरू भएका छन्, तीमध्ये मकवानपुरको युद्ध नेपालले जित्न सफल भएको थियो। क्वेसन नम्बर 7, हरितालिका तीज कुन तिथिमा पर्दछ? भाद्र शुक्ल तृतीया, भाद्र कृष्ण अष्टमी, भाद्र कृष्ण औँसी, भाद्र कृष्ण प्रतिपदा। ल, समय समाप्त भइसकेको छ। यसको पनि यहाँहरूले सही एन्सर कमेन्ट गरिसकेको हुनुपर्छ पक्कै पनि। कोही साथी बाँकी हुनुहुन्छ? यदि बाँकी हुनुहुन्छ भने कमेन्ट गरिहाल्नुहोस् त, 7को ग भनेर ठिक भइहाल्छ है। ल, मजाक गरेको है। हेर्नुहोस् त, यसको सही एन्सर भाद्र शुक्ल तृतीयामा हो। साथीहरू, महिला साथीहरूले चाहिँ यसको एन्सर मिलाउनै पर्छ क्या। तिज मनाउने अनि त्यसपछि नमिलाउने तपाईँहरू हेप्ने, डिस हान्ने, औडा गर्ने होइन। त्यसको त एन्सर मिलाउनु पर्यो नि त। ल हेर्नुहोस् त, हरितालिका तिज आउँदैछ है, भाद्र शुक्ल तृतीयामा पर्छ। भाद्र कृष्ण अष्टमीमा के पर्छ त भन्दाखेरि कृष्ण जन्माष्टमी पर्छ होइन, कृष्ण अष्टमी पर्छ। भाद्र कृष्ण औँसीमा के पर्छ त भन्दाखेरि बुवाको मुख हेर्ने दिन पर्छ, बुवाको मुख हेर्ने दिन।
हैन? अब यो भाद्र कृष्ण प्रतिपदामा के पर्छ त भन्दाखेरि गाई जात्रा। गाई जात्रा अब यो अहिले गाई जात्राको त्यति धेरै महत्त्व नभए पनि पहिला राणा शासन नभनौँ, राजतन्त्र हुँदाखेरि चाहिँ यो गाई जात्राको एकदमै महत्त्वपूर्ण योगदान थियो। राणा शासन हुँदाखेरि एकदमै महत्त्व थियो। किन महत्त्व थियो भन्दाखेरि त्यति बेला राणाहरूको खुलेर विरोध गर्न पाइँदैन थियो, हैन? कसैले विरोध गर्यो भने त्यसलाई ठोकिदिइहाल्थ्यो, मारिदिइहाल्थ्यो, दण्ड दिइहाल्थ्यो। तर एक दिन एउटा यस्तो जात्रा थियो जुन जात्रामा चाहिँ के गर्न पाइन्थ्यो त भन्दाखेरि गाई जात्रा नामले चाहिँ व्यङ्ग्य गर्न पाइन्थ्यो, हैन? सरकार पक्षको व्यङ्ग्य गर्न पाइन्थ्यो। त्यो व्यङ्ग्य भनेकै के थियो त भन्दाखेरि गाई जात्रा थियो। अहिले अब यो गाई जात्रा चाहिँ लोप हुन लागिसकेको अवस्था रहेको छ है। ल, म अगाडि बढेँ क्वेसन नम्बर 8 तर्फ। क्वेसन नम्बर 8 को सही आन्सर कमेन्ट गर्नुहोस्। नेपालको संसदमा सम्बोधन गर्ने युएनओको पहिलो महासचिव को हुन्? Ban Ki-moon, Dag Hammarskjold, U Thant, Antonio Guterres. Comment गर्नुहोस् त। ल, यसको पनि समय सकिसकेको छ। अब पक्कै पनि तपाईँले यसको सही आन्सर दिइसकेको हुनुपर्छ, हैन? सर, नेपाल टेलिभिजन र खाद्यान्न संस्थाको इक्जाम कहाँ हुन्छ अरे? यो काठमाडौँमा हुन्छ है। ल, यसको सही आन्सर हेर्नुहोस् त। नेपालको संसदमा सम्बोधन गर्ने युएनको पहिलो महासचिव को हुन् त भन्दा एन्टोनियो गुटेरेस हुन्। उनले कहिले सम्बोधन गरेको थियो त भन्दाखेरि 2080 कार्तिक कति गते त भन्दा साथीहरू कार्तिक 12 गते सम्बोधन गरेका थिए। उनी नेपाल कहिले आएको थियो त भन्दाखेरि 12 होइन 14 गते, 14 गते सम्बोधन गरेको थियो। उनी नेपाल कहिले आएको थियो त भन्दाखेरि 2080 कार्तिक कति गते त? कार्तिक 12 गते नेपाल आएको थियो। उनी नेपाल आउने आधिकारिक रूपमा नेपाल आउने छैठौँ के हुन् त भन्दाखेरि छैठौँ महासचिव हुन्। महासचिव, उनले महासचिवको कार्यकाल दोस्रो कार्यकाल बिताइरहेको छ अहिले। उनको पहिलो कार्यकाल कहिलेबाट सुरु भएको थियो त भन्दाखेरि 2017 जनवरी 1बाट सुरु भएको थियो। उसको दोस्रो कार्यकाल 2027 डिसेम्बर कतिमा सकिँदैछ त भन्दाखेरि डिसेम्बर 31मा सकिँदैछ र दशौँ महासचिवको रूपमा नयाँ महासचिव आउनेवाला रहेको छ है। ल, यसको सही आन्सर मिलाउने सबैजना साथीहरूलाई बी होइन डी हो भन्नुभएको छ, डी नै हो। ल हस्, क्वेसन नम्बर 9 को सही आन्सर कमेन्ट गर्नुहोस्। 1 डिग्री देशान्तर बराबर एक समय क्षेत्र, ल कति डिग्री देशान्तर बराबर एक समय क्षेत्र निर्माण हुन्छ? 1, 10, 15, 20। कमेन्ट गर्दै गर्नुहोस् ल, फटाफट कमेन्ट गर्नुहोस् त, विदाउट वेस्टिङ your time. हामी पनि रिसिमको तिमी पनि रिसिमको, लगाइदेऊ माया एकै किसिमको। सुशील सर, सुशील सर, अनि तपाईँलाई त लास्ट माया गर्ने रहेछ नि त अनि हाम्रा ऱ्यापिड फायरका साथीहरूले। ल, समय सकिसकेको छ, यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नुभयो। कति डिग्री देशान्तर बराबर एक समय क्षेत्र निर्माण हुन्छ भनेर प्रश्न रहेको छ हैन। यसको सही आन्सर रहेको छ, हेर्नुहोस् त, 15 डिग्री देशान्तर बराबर। अब यहाँ हेर्नुहोस् ल, 1 डिग्री देशान्तर बराबर के हुन्छ? 1 डिग्री बराबर 4 मिनटको फरक हुन्छ, 4 मिनटको फरक हुन्छ। त्यसो भए एक घन्टा हुनलाई कति आवश्यक पर्छ त भन्दाखेरि 60 डिभाइडेड बाई 4 इक्वल्स टु 15 डिग्री है, 15 डिग्रीको आवश्यकता पर्छ। यो एक घन्टा भन्नु 15 डिग्री देशान्तर भन्नु नै के हो त भन्दाखेरि एक समय क्षेत्र हो हैन।
तसर्थ हामीलाई कति डिग्री देशान्तर बराबर एक समय क्षेत्र हुन्छ भन्यो भने 15 डिग्री देशान्तर बराबर एक समय क्षेत्र हुन्छ। यस्ता समय क्षेत्रहरू चाहिँ कतिवटा हुन्छ त भन्दाखेरि जम्मा जम्मी 12 12 प्लस 12 इक्वल्स टु 24वटा समय क्षेत्रहरू हुन्छन् है। कुरो क्लियर छ? ल, यसको सही आन्सर कमेन्ट गर्ने सम्पूर्ण साथीहरूलाई शुभकामना व्यक्त गर्दै म अगाडि बढ्न चाहन्छु। डङ्की हो के हो? के को डङ्की हजुर? ल, क्वेसन नम्बर कतितर्फ त भन्दा 10 तर्फ। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर डाक्टर विश्वनाथ पौडेल कतिौँ गभर्नर हुन्? 18औँ, 19औँ, 20औँ, 21औँ। ल ल, हार्दिक स्वागत छ यहाँलाई एम्बिसन गुरुबाट सञ्चालन भइरहेको यो ऱ्यापिड फायर सेसनमा है। 15 डिग्री भन्नुभएको साथीहरूको एन्सर मिलिसकेको छ। अम्बिकाजी यति धेरै बेजत नगर्नुहोस् न हौ, पब्लिकली तपाईँ बेजत गरिदिने मेरो है। ल ओके, म अगाडि बढ्न चाहन्छु। अब यसको एन्सर सबैजना साथीहरूले मिलाइसकेको हुनुपर्छ। कोही बाँकी हुनुहुन्छ भनेदेखि प्लिज कमेन्ट गरिहाल्नुहोस्। यो समय तपाईँको कमेन्टको समय हो। यदि तपाईँहरूको एन्सर 18 आएको छ भने तपाईँको एन्सर मिलिसकेको छ। 2082 ज्येष्ठ 6 गते, 2082 ज्येष्ठ 6 गते के भएको हो त भन्दाखेरि विश्वनाथ पौडेललाई र नेपाल राष्ट्र ब्याङ्कको गभर्नरको रूपमा चाहिँ नियुक्ति गरिएको हैन। के गरिएको त साथीहरू? नियुक्ति गरिएको। उनी नेपाल राष्ट्र ब्याङ्कका कतिौँ गभर्नर हुन् त भन्दाखेरि 18औँ गभर्नर हुन् है। अब नेपाल राष्ट्र ब्याङ्क भनेको नेपालको के हो त भन्दाखेरि केन्द्रीय ब्याङ्क, एकमात्र पहिलो केन्द्रीय, गलत लेखेँ मैले, ल हेर्नुहोस् त, केन्द्रीय ब्याङ्क कुन हो त भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क हो। यसको स्थापना कहिले भएको त भन्दा 2013 वैशाख कति गते त साथीहरू? वैशाख 14 गते यसको स्थापना भएको हो। ल जतिजना साथीहरूको मिलिरहेको छ सबले आफूले आफूलाई बधाई दिने, अर्को क्वेसनतर्फ लागिहाल्ने है त। 11औँ क्वेसन, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 1, मे 10, मे 17, मे 23। कमेन्ट गर्नुहोस् त। ल, विश्व दूरसञ्चार दिवस कहिले मनाइन्छ? मे 1, मे 10, मे 17, मे 23। यसको सही एन्सर यहाँहरूले कमेन्ट गर्नुभएको छ भनेदेखि, यदि सी कमेन्ट गर्नुभएको छ भने तपाईँको एन्सर मिलिसकेको छ। यसमा तपाईँले थाहा पाउनुपर्ने धेरै केही कुराहरू छैन। यसको सुरुवात कहिलेबाट मनाउन थालिएको त भन्दाखेरि मनाउन कहिलेबाट थालिएको भन्दाखेरि 1969बाट यसको सुरुवात भएको होइन। 2025को तपाईँहरूलाई नारा सोध्यो भने नारा के हो त भन्दाखेरि gender equality in digital transformation. ल हेर्नुहोस् त, gender equality in digital transformation यसको के हो त नारा हो। यो दिवस कहिले मनाइन्छ भन्दा मे 17मा मनाइन्छ, विश्व दूरसञ्चार दिवस। ल म अगाडि बढेँ अर्को क्वेसनतर्फ। अर्को क्वेसन, क्वेसन नम्बर 12 यहाँहरूको स्क्रिनमा।
तारा खसेको ताल कुन जिल्लामा अवस्थित रहेको छ? म्याग्दी, मुगु, सिन्धुपाल्चोक, कैलाली। ल, यसको पनि समय समाप्त भइसकेको छ। पक्कै पनि यहाँहरूले यसको सही आन्सर कमेन्ट गरिसक्नु भएको छ। ल, गोमाजीको ए आएको छ, मिना, त्यस्तै गरी ऋतु, सुजता, सुहाङ लगायतका साथीहरूको कमेन्ट देखिरहेको छु है। ल, पदम सरको नि आइसकेको छ, सी भनेर आएको छ। जतिजना साथीहरूले यसको एन्सर सी भन्नुभएको छ, मिलिसकेको छ। अब यो आफ्नो आफ्नो घर छेउमा भएको साथीहरूले चाहिँ मिलाउने होला क्या, होइन? ल, जे होस् तपाईँले मिलाइसक्नु भएको छ। यो म्याग्दी जिल्लामा एउटा ताल छ, भाले बास्ने। भाले बास्ने ताल कहाँ छ त भन्दाखेरि म्याग्दी जिल्लामा छ। मुगुमा एउटा ताल छ, त्यो तालको नाम के हो त भन्दा रारा ताल हो, होइन? अब तारा खसेको ताल कहाँ छ त भन्दा सिन्धुपाल्चोक भइ नै हाल्यो। कैलालीमा एउटा ताल छ, त्यो तालको नाम के हो त भन्दाखेरि घोडा घोडी ताल। अब यो तालहरू धेरै छन्, यहाँहरूले यो तालहरूलाई कसरी सम्झन सक्नुहुन्छ त्यसरी सम्झने है। ल, क्वेसन नम्बर 13, नेपालमा कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको? 2025, 2026, 2027, 2028। कमेन्ट गर्नुहोस् त। हो अप्सराजी, यो ताल मिलाउने भनेको आफ्नो आफ्नै जिल्लाको हो, बाँकी जिल्लाको त के हो के हो। तपाईँले ठिक भन्नुभयो नि त। ल, तालको नाम चाहिँ के रहेछ अरे? कुन ताल हजुर? ल, बसन्त ओझाले सही एन्सर कमेन्ट गरिसक्नु भएको छ। कार्यक्रम बजेटको सुरुवात कहिलेबाट भएको त नेपालमा भन्दाखेरि 2026बाट भएको कार्यक्रम बजेटको सुरुवात, होइन? विश्वमा चाहिँ यो कार्यक्रम बजेटको सुरुवात कहाँबाट भएको? अमेरिकाबाट हो। अमेरिकाबाट के भएको त भन्दा कार्यक्रम बजेटको सुरुवात भएको है। अब यसमा मैले तपाईँहरूलाई एउटा कुरा जोडिहालेँ, नेपालमा लैङ्गिक उत्तरदायी बजेट कहिलेबाट सुरु भएको त भन्दा 2063, 2064बाट सुरु भएको, होइन? अब नेपालमा सङ्घीय बजेट कहिले आउँछ त भन्दा सङ्घीय बजेट नेपालमा आउँछ ज्येष्ठ 15 गते आउँछ, ज्येष्ठ 15 गते। प्रदेशको असार 1 गते आउँछ र स्थानीय तहको कति कहिले आउँछ त भन्दाखेरि असार 10 गते आउँछ। ल, क्वेसन नम्बर 13 को सही एन्सर दिने सबैजना साथीहरूलाई शुभकामना। अब म जान्छु क्वेसन नम्बर 14 तर्फ। क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्ने। मैले नजन्माएको छोरो कृतिका लेखक को हुन्? ल, सही एन्सर कमेन्ट गर्ने। पारिजात, कृष्णप्रसाद भट्टराई, मदन कृष्ण श्रेष्ठ, छत्रमान सिंह गुरुङ। ल, समय सकिसकेको छ। यसको सही एन्सर पक्कै पनि यहाँहरूले कमेन्ट गरिसक्नु भएको छ। कि कोही बाँकी हुनुहुन्छ? छ भने गरिहाल्नु है, ढिलो नगर्नुहोस्। ल, अघि कसले हो चस्मा खोल्नु भन्नुभएको थियो, मैले खोलिदिएँ। कसैलाई केही भन्नु छ? छ भने राख्नुहोस् है त। ल, यसको सही एन्सर हेर्नुहोस् त के रहेको छ। पारिजात, मैले नजन्माएको छोरो कृतिका लेखक को हुन् त?
पारिजात हुन्। पारिजातले 2022 मा मदन पुरस्कार पाएको थियो क्यारे होइन। यो महिला सबभन्दा सुरुमा मदन पुरस्कार पाउने महिला को हुन् त भन्दा पारिजात हुन्। कृष्णप्रसाद भट्टराईले मेरो म भन्ने एउटा कृति लेखेका थिए, मेरो म भन्ने कृति लेखेका थिए। मदन कृष्ण श्रेष्ठले महको मह लेखेको थियो, महको म है। अब यो महजोडी भनेर मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिनिन्छ होइन। हरिवंश आचार्यले लेखेको कृतिको नाम के हो त भन्दाखेरि कुन कृति लेखेको थियो बिर्से त, सम्झेर भन्छु म। छत्रमान सिंहले के गरेको थियो त भन्दाखेरि जनताको छोरो होइन, जनताको छोरो कृति लेखेका थिए है। ल, हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, मदन कृष्ण श्रेष्ठले महको मह लेखेको थियो। हरिवंश आचार्य याद आएन, आएपछि भनौँला। ल ठिक छ, क्वेसन नम्बर 14 को सही एन्सर कमेन्ट गर्ने सबैजना साथीहरूलाई शुभकामना। यसको सही एन्सर जतिजना साथीहरूले कमेन्ट गर्नुभएको छ म जान्न चाहन्छु। सिन्धुपाल्चोकमा भएको तारा खसेको तालको नामै तारा खसेको हो क्या? कहाँ नाम सोधिरहनु भयो? नामै त्यही हो हजुर। ल तपाईँ पनि मजाक गरिदिने फेरि। क्वेसन नम्बर 15 तर्फ म अगाडि बढेँ। आजको लागि लास्ट क्वेसन। महानगरपालिका हुनका लागि कति जनसङ्ख्या हुनुपर्ने व्यवस्था गरिएको छ? 5 लाख, 2 लाख, 75,000, 1 लाख। ल कमेन्ट गर्नु सही एन्सर। ल अब मैले चाहिँ बिर्सिन नपाउने, नबिर्सिने भनेर कहाँ लेखेको छ है? चिना हराएको मान्छे रे। ल धन्यवाद हजुर गोमा आचार्यजी। यस्तो हो, यो कृतिहरू भनेको कस्तो हुन्छ भनेदेखि नि, यो बिर्सिने भन्दा पनि अलिकति साहित्यमा चासो भइरहेको मान्छेहरूलाई चाहिँ यो सजिलै याद हुने हुन्छ होइन। साहित्यमा चासै नभएको मान्छेलाई त के हो के हो होइन। अब लभ स्टोरी मन पराउनेले समर लभ त बिर्सिन सक्दैन होइन, हो त्यस्तै हो क्या। ल ओके, महानगरपालिका हुनका लागि कति जनसङ्ख्या हुनुपर्ने व्यवस्था गरिएको छ? 5 लाख, 2 लाख, 75,000, 1 लाख। यसको सही एन्सर रहेको छ 5 लाख। अब 5 लाख जनसङ्ख्या हुनु पर्यो महानगरपालिका हुनलाई भनेदेखि उपमहानगरपालिका हुन चाहिँ महानगरपालिका हुनलाई चाहिँ कति जनसङ्ख्या चाहियो त भन्दाखेरि 2 लाख होइन। काठमाडौँ उपत्यकामा नगरपालिका हुनका लागि काठमाडौँ उपत्यकामा नगरपालिका हुनका लागि 1 लाख जनसङ्ख्या चाहिन्छ। तराईमा भयो भने यो कति चाहिन्छ त भन्दाखेरि तराईमा भयो भने 75,000 चाहिन्छ। भित्री मधेसमा भयो भने कति चाहिन्छ त भन्दा भित्री मधेसमा भयो भने कति चाहिन्छ साथीहरू? 50,000 चाहिन्छ होइन। यदि यो हिमाली पहाडी भेगमा, हिमालीको पनि कता त भन्दाखेरि पहाडीमा भयो भने कति चाहिन्छ त भन्दा 40,000 जनसङ्ख्या चाहिन्छ, हजार। यदि यो हिमालमा भयो भने चाहिँ कति चाहिन्छ त भन्दाखेरि हिमाली जिल्लामा नगरपालिका हुनको लागि चाहिँ 10,000 जनसङ्ख्या, 10,000, कस्तो गाह्रो भयो, 10,000 जनसङ्ख्या चाहिँ आवश्यक पर्छ है। ल आजको लागि हाम्रो 15वटा क्वेसन सकिसकेको छ। यहाँहरूले यसको सही एन्सर कमेन्ट गरिसक्नुभयो होइन। जो साथीहरूले यसको सही एन्सर कमेन्ट गर्नुभएको छैन तपाईँहरूले अब यसको पिडिएफ हेर्नु होला, हुन्छ। ल यसको पिडिएफ चाहिँ म तपाईँहरूलाई यहाँ मेरो फेसबुक पेजमा राखिदिन्छु। मलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोला। मैले यसमा हिजो तपाईँहरूलाई कति 60वटा समसामयिक राखिदिएको छु। अब तपाईँहरूलाई यो समसामयिक अरू कहीँ काम नलागे नि प्रिटेस्टमा काम लाग्छ है, प्रिटेस्टमा काम लाग्छ। यदि हेर्नु भएको छैन भने 60वटा राखिदिएको छु, पुरै 60 60वटा राखिदिएको छु, मजाले हेर्नु होला है। हुन्छ, आजको पनि म तपाईँहरूलाई यसको पिडिएफ यहीँनिर राखिदिन्छु, मजाले हेर्ने पढ्ने। अब प्रिटेस्ट, विशेष गरी प्रिटेस्टका साथीहरूले चाहिँ एकदम फोकस गरेर पढ्नु होला। अब कोर्स एकदम हेभी छ है, राम्रोसँग गर्नुभयो भनेदेखि फेरि यही नै तपाईँको लागि चाहिँ एकदमै राम्रो हुन्छ। तसर्थ कक्षा लिन चाहनुहुन्छ भने चाहिँ एम्बिसन गुरुलाई सम्झिनु होला। भोलि अब तपाईँहरूलाई थाहा छँदैछ एम्बिसन गुरुमा अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी ओपन कम्पिटिसन हुँदैछ। साउन 12 गते सोमबार बिहान 10 बजे हुँदैछ। 100वटा प्रश्नहरू आउँछ। टप 5 पाँचजनालाई चाहिँ 500को दरले पुरस्कारको व्यवस्था गरिएको छ, आउनुहोला। नेपाल प्रहरी निरीक्षक इन्सपेक्टरको कक्षा सोमबारबाट, सोमबार एक दिने निःशुल्क कक्षा डेमो क्लास हुँदैछ। तपाईँहरू राजीव सरको इङ्ग्लिस सुन्न चाहनुहुन्छ भनेदेखि please you have to visit Ambition Guru physical classes. Okay, ल ओके, अब हामी छुट्छौँ, भोलि फेरि 9 बजे भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ व्यस्त मस्त रहनुहोला। Good night. ल, डिमायाजीले सबै मिलाउनु भएछ, उहाँलाई कङ्ग्रेचुलेसन्स भन्दै म ऱ्यापिड फायरबाट बिदा हुन चाहन्छु। तपाईँहरूकै Sagar Shrestha. Good night, bye, see you Monday.